नमस्ते र the deep डाइभमा स्वागत छ। आज हामी एउटा यस्तो कथामा गहिरिएर छलफल गर्दैछौँ जुन धेरैको आस्था र परम्परासँग जोडिएको छ। श्रीस्वस्थानी व्रतकथा। हाम्रो हातमा यसको 27औं अध्यायको अंश छ, जहाँ रानी चन्द्रावतीको पतनको कथा छ। यो कथा धेरैले सुनेका छौँ, तर आज हामी यसका पत्रहरू पल्टाएर हेर्नेछौँ।
एकदम। यो अध्याय केवल एउटा धार्मिक कथा मात्र होइन नि, यो त शक्ति, अहंकार अनि सामाजिक पतनको एउटा शक्तिशाली अध्ययन हो।
हो, कसरी एउटा सानो जस्तो देखिने घमण्डले एउटा व्यक्तिको पहिचान नै मेटाउन सक्छ भन्ने कुरा।
हो, र त्यो पापको प्रभाव कसरी उसलाई मात्र नभएर पुरै राज्यसम्म फैलिन सक्छ भन्ने कुरा पनि यो कथाले निकै नाटकीय ढङ्गले देखाउँछ।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ न त। कथाको सुरुवात नै एउटा सानो तनावबाट हुन्छ है। रानी चन्द्रावतीका डोलेहरू, मतलब उनको पाल्की बोक्नेहरू, ढिलो आइपुग्छन्।
हो, र उनीहरूले ढिलाइको कारण पनि बताउँछन्, स्वस्थानी परमेश्वरीको व्रत र पूजामा सामेल भएकाले।
उनीहरूले रानीलाई खुसी पार्न प्रसाद पनि ल्याएका हुन्छन्।
एकदम। यहीँनिर कथाले चन्द्रावतीको चरित्रको पहिलो परीक्षण गर्छ जस्तो लाग्छ मलाई।
एउटा रानीको रूपमा उनको प्रतिक्रिया कस्तो हुनुपर्थ्यो र कस्तो भयो?
हो, उनका सेवकहरूले आफ्नो कर्तव्यमा ढिलाइ गरेका छन्, तर धार्मिक कारणले।
र उनको प्रतिक्रिया सामान्य छैन, यो त विस्फोटक छ।
उनी डोलेहरूलाई पापिष्ट भन्दै गाली गर्छिन् र उनीहरूको आस्थामाथि नै प्रश्न उठाउँछिन्। कहाँ कि देवी हो, के गर्न सक्छे?
यो केवल रिस मात्र होइन, यो उनको सत्ताको अहंकार हो।
हो त।
उनी एक रानी हुन्, उनको आदेश नै कानून हो। उनका लागि उनका सेवकहरूले उनको आदेशभन्दा माथि कुनै देवीको पूजालाई राख्नु भनेको उनको सत्तालाई नै अपमान गर्नु जस्तो भयो।
एकदम। उनको लागि स्वस्थानी कुनै देवी होइनन्, उनको समय बर्बाद गर्ने एउटा बहाना मात्र हो।
अनि त्यसपछि उनले त्यो काम गर्छिन् जुन साँच्चै नै स्तब्ध पार्ने खालको छ। स्रोतले भन्छ उनले डोलेको हातबाट प्रसाद खोसेर त्यसमाथि थुथु गरी थुकी।
र त्यसलाई खुट्टाले कुल्चेर फालिदिइन्।
यो त कल्पनाभन्दा बाहिरको अपमान भयो नि।
यो केवल अपमान होइन, यो ईश्वर निन्दाको चरम रूप हो। प्रसाद भनेको केवल खानेकुरा होइन नि,
एउटा प्रतीक हो,
हो, यो ईश्वरको कृपा र भक्तिको भौतिक प्रतीक हो। त्यसलाई थुकेर कुल्चिनु भनेको ईश्वरको कृपालाई नै अस्वीकार गर्नु हो।
भक्तिको जगलाई नै भत्काउन खोज्नु जस्तो।
एकदम। यो एउटा यस्तो कार्य हो जहाँबाट फर्किने कुनै बाटो रहँदैन। यही घटनाले पछि हुने सबै विनाशको जग बसाल्छ।
र परिणाम देखिन धेरै समय लाग्दैन, हैन त? तत्काल र नाटकीय रूपमा देखिन्छ।
तुरुन्तै उनीहरू शाली नामको नदी पार गर्दै गर्दा अचानक ठूलो आँधीबेहरी आउँछ।
मुसलधारे पानी।
हो, र कथाले स्पष्ट भन्छ कि यो कुनै प्राकृतिक घटना होइन, यो स्वस्थानी परमेश्वरीको निन्दाको प्रत्यक्ष परिणाम हो। यो दैवी हस्तक्षेप हो।
कथाले शङ्काको लागि कुनै ठाउँ नै छोड्दैन।
छोड्दै छोड्दैन। आँधीले चन्द्रावतीलाई डोलीबाट खसालेर नदीमा डुबाइदिन्छ। तर मलाई सबैभन्दा अचम्म लाग्ने कुरा त डोलेहरूको भयो।
स्रोत भन्छ डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षीरूप भई कैलाशमा गएर आनन्दले रहे।
हो,
एकातिर यति भयानक दण्ड, अर्कोतिर तुरुन्तै यस्तो पुरस्कार। यो त कालो र सेतो जस्तै भयो नि।
यसले कथाको नैतिक सन्देशलाई एकदमै स्पष्ट बनाउँछ। यहाँ कुनै खैरो क्षेत्र, मतलब ग्रे एरिया छैन।
ठिक हो।
निन्दा गर्नेले तत्काल दण्ड पाउँछ र भक्तले तत्काल मुक्ति पाउँछ। यो एकदमै सोझो कार्यकारण सम्बन्ध हो।
तर अझ रोचक कुरा त नदीको छ। जुन दिन चन्द्रावती नदीमा खसिन्, त्यसै दिनदेखि शाली नदी बग्न छाड्छ, स्थिर हुन्छ।
हो नि, यो निकै महत्त्वपूर्ण छ।
उनको पापको प्रभाव निर्जीव प्रकृतिमा पनि पर्यो त, मानव प्रकृतिले नै उनलाई अस्वीकार गरेको जस्तो।
एकदम सही विश्लेषण। नदी जीवन र प्रवाहको प्रतीक हो। नदी रोकिनु भनेको जीवनको स्वाभाविक गति नै अवरुद्ध हुनु हो।
उनको पापले जीवनको प्रवाह नै रोकिदियो।
हो, उनको एउटा पापले गर्दा एउटा जीवित नदी पनि जड वस्तु जस्तै बन्न पुग्यो।
अनि माझीहरूले यो अनौठो घटनाबारे राजा नवराजलाई खबर गर्छन्। राजा आफै नदी किनारमा पुग्छन्।
र माझीहरूलाई जाल हान्न लगाउँछन्।
जालमा चन्द्रावती पर्छिन्, तर उनलाई कसैले चिन्दैन। उनको वर्णन निकै दर्दनाक छ। शरीरमा कुष्ठरोग लागेको, हात खुट्टा झरेको,
चेत नभएको र हिलोले लतपतिएको माझीहरूले उनलाई काठको मुडो जस्तै सम्झेर किनारमा फालिदिन्छन्।
एकछिन सोचौँ त, हिजोकी रानी यो पहिचान गुम्नुको सबैभन्दा शक्तिशाली प्रतीक हो नि।
आज एउटा मुडो। हो, उनी आफ्नो शक्ति, सौन्दर्य र पदले चिनिने रानी थिइन्। तर जब ती सबै कुरा खोसियो, उनको भौतिक स्वरूप यति विकृत भयो कि अरूको नजरमा उनी एउटा निर्जीव वस्तु जस्तै बनिन्।
उनको पापले उनको मानवता नै मेटाइदिएको जस्तो।
हो, यो सामाजिक मृत्यु हो जुन सायद शारीरिक मृत्युभन्दा पनि भयानक सजाय हो।
हो। अनि कथामा राजा नवराजले नदीलाई अर्घ्य दिएपछि नदी फेरि बग्न थाल्छ, तर चन्द्रावती त्यही किनारमा फालिएकी हुन्छिन्।
उनको दुःख सकिएको छैन,
अब उनको पीडा अझ व्यक्तिगत र शारीरिक हुँदै जान्छ। भोकले व्याकुल भएर उनले केही खान खोज्छिन्।
तर उनले छोएको हरेक चिज अखाद्य बन्छ।
हो, उनले माटो खान खोज्दा त्यो ढुङ्गा हुन्छ,
ढुङ्गा खान खोज्दा त्यो हाड बन्छ
हाड खान खोज्दा खरानी बन्छ।
र अन्त्यमा त्यो खरानी पनि ठूलो हुरी आएर उडाइदिन्छ।
चरम निराशाको अवस्था।
यो उनको श्राप कति भयानक र सम्पूर्ण छ भन्ने कुराको प्रमाण हो। उनलाई पृथ्वीबाट प्राप्त हुने सबैभन्दा आधारभूत पोषण पनि अस्वीकार गरिएको छ।
जसरी उनले प्रसादलाई अस्वीकार गरिन्,
त्यसरी नै प्रकृतिले उनलाई जीवित रहन चाहिने आधारभूत तत्त्वहरू अस्वीकार गरिरहेको छ। उनले जे दिइन् त्यही पाइरहेकी छन्, तर हजार गुणा बढी भएर।
त्यसो भए उनी सबैभन्दा तल्लो स्तरमा पुगिसकिन्। यहाँबाट मुक्तिको कुनै बाटो देखिँदैन, तर कथाले हामीलाई अचम्मित पार्छ, होइन त?
हो, यहाँ कथामा पहिलो पटक करुणाको प्रवेश हुन्छ।
अग्निपुरका कपिल नामका दुई ब्राह्मण दाजुभाइ त्यही बाटो भएर राजा नवराजको भोजमा जाँदै गर्दा चन्द्रावतीलाई भेट्छन्।
हो, यो कथाको महत्त्वपूर्ण मोड हो। अहिलेसम्म हामीले केवल पाप र दण्डको चक्र मात्र देखेका थियौं। अब यी ब्राह्मणहरू त्यो चक्र तोड्ने माध्यम बन्न सक्छन् कि भन्ने एउटा सानो आशा देखिन्छ।
तर ब्राह्मणहरू सुरुमा पूर्ण रूपमा सहयोगी देखिँदैनन् नि। उनीहरू हिचकिचाउँछन्।
हो त।
उनीहरू भन्छन्, हे बापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, त आशा गरेर नबसिस। यो अलि अनौठो लागेन?
मलाई लाग्छ यसले कथालाई अलि बढी यथार्थवादी बनाउँछ। उनीहरू सिद्ध नायक होइनन्।
ए,
उनीहरूलाई थाहा छैन नि त राजाको भोजमा नियम के छ के छैन। उनीहरू अनिश्चित छन्। उनीहरू सामान्य मानिस हुन्।
ठिक हो।
उनीहरूले वाचा गर्न डराउनु स्वाभाविक हो।
अनि उनीहरू भोजमा जान्छन्। भोज खाइसकेपछि पनि उनीहरूलाई चन्द्रावतीको यादले सताउँछ।
उनीहरू बेचेन भएर कहिले भित्र कहिले बाहिर गरिरहन्छन् र उनीहरूको यो बेचेनी राजाकी माता गोमाले देख्छिन्।
राजमाता गोमाको प्रवेश कथाको लागि निकै महत्त्वपूर्ण छ है।
एकदम। उनी चन्द्रवतीको ठिक उल्टो चरित्रको रूपमा देखा पर्छिन्। चन्द्रवती शक्तिले अन्धो भएकी थिइन् भने गोमासँग पनि शक्ति छ, तर उनी सूक्ष्म, दयालु र विवेकशील छिन्।
हो, उनले ब्राह्मणहरूको सानो असहजतालाई पनि याद गर्छिन्।
त्यसले उनको करुणा र सजगतालाई देखाउँछ।
ब्राह्मणहरूले नदी किनारकी स्त्रीबारे सबै कुरा बताउँछन्। त्यो सुनेर राजमाता गोमाले तुरुन्तै दया देखाउँदै भण्डारीहरूलाई अन्न दिन आदेश दिन्छन्।
तर
तर जब भण्डारीहरू अन्न निकाल्न जान्छन्, तब कथाको सायद सबैभन्दा नाटकीय र अविश्वसनीय घटना घट्छ। उनीहरूले त्यस स्त्रीको नाम लिएर अन्न निकाल्न खोज्दा राजाको सम्पूर्ण भण्डारै खाली हुन्छ।
सुक्यो।
राजाको सम्पूर्ण भण्डारै सुक्यो। यो कसरी सम्भव भयो? एउटा मान्छेको नाम लिँदा मात्रै पुरै राज्यको भखारी रित्तिनु?
यसले देखाउँछ कि चन्द्रवतीको पाप अब व्यक्तिगत रहेन। यो एउटा यस्तो शक्तिशाली श्राप बनेको छ जसले पुरै राज्यलाई प्रभावित गर्न सक्छ।
मतलब उनको नाम लिनु मात्र पनि विनाशकारी छ।
हो, यो महापापको अवधारणा हो। एउटा यस्तो कर्म जसको प्रभाव कर्तामा मात्र सीमित रहँदैन। उनको श्रापले राज्यको सम्पन्नतालाई नै एकै क्षणमा शून्य बनाइदिन सक्छ।
यो त डरलाग्दो कुरा हो। केही नपाएपछि राजमाता गोमा आफै भण्डारमा हिँड्न जान्छिन्,
र केही नदेखेपछि उनले आफ्नो लागि पकाएर राखेको भात दिन्छिन्।
यही देऊ भनेर आदेश दिन्छिन्।
यो निकै प्रतीकात्मक छ। राज्यको अपार धन र अन्न त्यो काम लाग्दैन, तर दयाभावले व्यक्तिगत रूपमा आफ्नो भागबाट छुट्याएर दिएको सानो भेटी नै माध्यम बन्छ।
ए,
र अझ महत्त्वपूर्ण कुरा, जब ब्राह्मणहरू त्यो भात लिएर दरबारबाट बाहिरिन्छन्, राजाको भण्डार पहिले जस्तै भरिन्छ।
हो, यो त झनै अचम्मको कुरा भयो। यसको अर्थ के हो त?
यसले देखाउँछ कि दानको मात्राभन्दा पनि त्यस पछाडिको करुणा र नियत महत्त्वपूर्ण हुन्छ। राजमाताको व्यक्तिगत त्यागले त्यो श्रापको प्रभावलाई क्षणिक रूपमा भए पनि तोड्न सफल हुन्छ।
उनको निस्वार्थ करुणाले त्यो विनाशको चक्रलाई रोक्न सक्छ भन्ने संकेत?
एकदम। राज्यको सम्पत्तिले जुन काम गर्न सकेन, त्यो एउटा व्यक्तिले आफ्नो भागबाट दिएको एक गाँस भातले गर्यो।
त्यसो भए यो सबैलाई जोडेर हेर्दा हामीले एउटी रानीको कथा हेर्यौं जसको एक क्षणको अहंकारले उसलाई पूर्ण रूपमा पतन गरायो।
उनले आफ्नो पद, स्वास्थ्य र सबैभन्दा महत्त्वपूर्ण आफ्नो पहिचान नै गुमाइन्।
हो, र उनको पाप यति शक्तिशाली भयो कि उनको नाम लिँदा मात्रै राज्यको भखारी रित्तिन्थ्यो।
यो कथा घमण्ड र आस्थाको अपमानको परिणामबारे एउटा शक्तिशाली चेतावनी हो।
हो, तर यो कथा निराशामा मात्र टुङ्गिँदैन। यसले राजमाता गोमा र ती हिचकिचाउने ब्राह्मणहरू मार्फत देखाइएको करुणाको शक्तिलाई पनि उजागर गर्छ।
उनीहरूले त्यो भयानक श्रापको विरुद्ध एउटा सानो नै सही तर महत्त्वपूर्ण कदम चाल्छन्।
हो, अनि यो अध्याय त्यहाँ अन्त्य हुन्छ जहाँ ब्राह्मणहरू त्यो भात लिएर चन्द्रावतीतर्फ जाँदैछन्। उनले त्यो भात खान पाइन् वा पाइनन् भन्ने कुरा यसमा खुलाइएको छैन।
छैन, कथा एउटा अनिश्चयमा टुङ्गिन्छ।
र यसले हामीलाई सोच्नको लागि एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, होइन र?
एकदम। जुन श्रापले राजाको भण्डार नै रित्याउन सक्थ्यो, के त्यो श्रापलाई व्यक्तिगत रूपमा दिएको एक घाँस भातले साँच्चै तोड्न सक्ला?
के यो उनको मुक्तिको सुरुवात हो वा केवल उनको अनन्त पीडामा एक क्षणको राहत मात्र?
हो, यो कथाले हामीलाई पश्चाताप र क्षमाको यात्रा कति लामो र कठिन हुन सक्छ भन्ने गहिरो प्रश्नमा छोडेर जान्छ। के एउटा सानो दयाको कार्यले यति ठूलो महापापलाई साँच्चै मेटाउन सक्छ?
यो प्रश्नको उत्तर अर्को अध्यायमा होला।
तर अहिलेको लागि यो सोच्नु नै यस कथाको वास्तविक गहिराई हो।